こんにちは皆さん। नमस्ते सम्पूर्णमा, welcome to my channel। र मैले चाहिँ अघिल्ला भिडियोहरूमा चाहिँ ब्याचलर गरिसकेपछि जुन जापान जान चाहनुहुने जो स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ मैले थोरै दुईवटा तिनवटा भिडियोहरू चाहिँ मैले बनाइसकेको छु अगाडि, मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, होइन। र मैले आज चाहिँ त्यही भिडियो अन्तर्गत नै र त्यो भिडियोमा चाहिँ मैले के के बनाएको थिएँ भने, जस्तै इन्टरभ्यू चाहिँ कसरी दिने, होइन, प्रोसेस चाहिँ के के हुन्छ, कति समय लाग्छ भने नर्मल चाहिँ मैले भिडियोहरू बनाएको थिएँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरू गएर हेर्नुभयो भने तपाईँहरूलाई पक्कै पनि इन्फर्मेटिभ चाहिँ हुन्छ नै, होइन। र मैले आज चाहिँ त्यही भिडियोमा आएका केही थोरै कमेन्टहरूको चाहिँ मैले क्वेसनको एन्सर चाहिँ म दिने प्रयत्न गरिरहेको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ल, okay, let's start the topic। र यहाँ चाहिँ क्वेसन चाहिँ कमेन्ट चाहिँ के गर्नुभएको थियो भने कति टाइम लाग्छ भन्ने जस्तो कुराहरू पनि धेरैजनाले गर्नुभएको थियो, होइन। र टाइमको कुरा चाहिँ मैले यत्तिकै नर्मल्ली एस्टिमेटेड चाहिँ मेरो आफ्नो पर्सनल अनुभव अनुसार चाहिँ कति चाहिँ भन्छु भने ल्याङ्ग्वेज प्रिपेरेसनको लागि 2देखि 3 महिनासम्म हाम्रो ल्याङ्ग्वेज प्रिपेरेसन नै चाहिन्छ। ल्याङ्ग्वेज नभइकन हामी चाहिँ त्यो भिजामा जान्छु भनेर सोच्नु पनि मूर्खता हो जस्तो लाग्छ, होइन। ल्याङ्ग्वेज नै फर्स्ट प्रायोरिटी हुन्छ। हामी ल्याङ्ग्वेज राम्रो हुने बित्तिकै कम्पनी पनि राम्रो सिलेक्सन गर्न पाइयो, होइन। राम्रो कम्पनीमा राम्रोसँग इन्टरभ्यू दिन पाइयो। अनि जति राम्रो कम्पनी, जति राम्रो इन्टरभ्यू, त्यति नै सक्सेस भिजा रेट अथवा सिओईको चान्सेस त्यति नै हाई हुन्छ। फर्स्ट अफ अल एकदम धेरै इम्पोर्टेन्ट कुरा नै यही छ, होइन। त्यही भएर ल्याङ्ग्वेज प्रिपेरेसनलाई चाहिँ एकदम फर्स्ट प्रायोरिटीमा राख्नु होला। र त्यसपछि चाहिँ ल्याङ्ग्वेज प्रिपेरेसन पछिको हाम्रो इन्टरभ्यू प्रिपेरेसन, डकुमेन्टेसन, हामीले चाहिँ यताबाट सबै आफ्नो एकाडेमिक डकुमेन्टेसन अनि एक्सपिरियन्स लेटरहरू, फोटोदेखि लिएर हरेक कुराहरू चाहिँ हामीले यताबाट चाहिँ पठाउनु पर्ने हुन्छ। त्यो बिचको पिरियड चाहिँ वान मन्थको पिरियड चाहिँ लाग्छ नै, इन्टरभ्यू दिने अनि डकुमेन्ट पठाउने, त्यो गर्दा त्यतिसम्ममा हामी इन्टरभ्यू पनि सिलेक्सनमा भइन्छ। इन्टरभ्यू सिलेक्सन भइसकेपछि र त्यहाँबाट एम्बेसीमा के अरे हाम्रो भिजा एप्लाई हुनको लागिको 20 टु 30 डेजको टाइम त्यसमा पनि लाग्छ। किनकि मेरो आफ्नै त्यति टाइम लागेको थियो, त्यसै नै तपाईँहरूलाई चाहिँ भन्न गइरहेको छु। 20 टु 30 डेज त्यो पनि टाइम लाग्छ भिजा एप्लाई हुन। त्यो भनेको कस्तो हो भने जस्तै तपाईँले इन्टरभ्यू सिलेक्सन हुनुभयो र तपाईँको नाइते आयो, नाइते भनेको वर्क पर्मिट आयो। वर्क पर्मिट आइसकेपछि तपाईँहरूको एम्बेसीमा चाहिँ भिजा एप्लाई गर्नको लागि लाग्ने टाइम भनेको वान मन्थ म्याक्सिमम्, 20 डेज, 2 विक्सदेखि माथि नै भनौँ, होइन। लगभग 25 टु 30 डेजको एभरेज अनुपातमा चाहिँ लगभग लगभग एप्लाई चाहिँ हुन्छ। कसै कसैको केसमा चाहिँ छिटो पनि हुन्छ, होइन, नर्मल एभरेजको कुरा गरेँ, होइन, मैले। र चाहिँ भिजा एप्लाई गरिसकेपछि जुन एम्बेसीमा चाहिँ हामीले भिजा एप्लाई गरिन्छ, त्यो एप्लाई गरिसकेपछि सिओई आउने चाहिँ वेटिङ टाइम भनेको म्याक्सिमम् 90 डेजको टाइम चाहिँ वेट गर्ने, त्यो जापानको लले नै त्यही भन्छ, होइन। अब त्यो चाहिँ कसैको चाहिँ छिटो पनि हुन्छ, कसैको ढिलो पनि हुन्छ। र छिटो चाहिँ कसरी हुँदो रहेछ भन्दा जस्तै कुनै कम्पनी चाहिँ मल्टिनेसनल कम्पनी छ, एकदम धेरै चाहिँ कर्मचारी रिक्वायरमेन्ट छ, त्यो छ भने चाहिँ अलिक छिटो चाहिँ के अरे सिओई चाहिँ के अरे इस्यु गरिरहेको हुन्छ, हुँदो रहेछ। र कसैको चाहिँ अलिकति कम्पनी सानो कम्पनी अनि चाहिँ अलिकति सिटी एरियामा मेन भनेको, अनि अर्को कुरा चाहिँ के छ भने सिटीले पनि एकदम धेरै प्रभाव चाहिँ पार्दो रहेछ। कस्तो भने जस्तै टोकियो, ओसाका यिनी मेन मेन सिटीहरूमा चाहिँ यो इन्टरनेसनल स्टुडेन्टहरू जाने, इन्टरनेसनल वर्कर्सहरू जाने चाहिँ एकदम धेरै चाहिँ त्यो रस भइरहेको हुन्छ क्या। एम्बेसी चाहिँ प्याक भइरहेको कारणले पनि अलिकति डिले हुने चाहिँ त्यसरी चाहिँ हुँदो रहेछ, होइन। त्यसै कारणले पनि थोरै ढिला चाहिँ हुन्छ। अब एउटा चाहिँ मेन ऊ चाहिँ के छ भने जस्तै तपाईँहरूले भिजा एप्लाई गरिसकेको त्यो स्लिप पाउनु भएपछि तपाईँहरूको एउटा न एउटा कि त रिजेक्ट भएको त्यो स्लिप एउटा तपाईँहरूलाई दिन्छ नै रिजनेबल, कि त सिओई चाहिँ दिन्छ। त्यो कुरा चाहिँ ढुक्क हुनुहोस्। यदि त्यो आउन चाहिँ ढिलो भएको छ भने तपाईँहरूको एजेन्ट मार्फत चाहिँ कन्ट्याक्ट पनि गर्नुहोस्, नभए तपाईँ आफै पनि एम्बेसीमा चाहिँ तपाईँले इन्क्वायरी गर्न सक्नुहुन्छ। त्यो चाहिँ इन्क्वायरी चाहिँ तपाईँहरूको कुन एम्बेसी चाहिँ कुन सिटीको एम्बेसी हो, त्यो एम्बेसीको नम्बर तपाईँले गुगलबाट पनि भेटाउन सक्नुहुन्छ। अथवा चाहिँ तपाईँको भिजा चाहिँ जुन अप्लाई भएको त्यो स्लिपमा तपाईँहरूको एम्बेसीले चाहिँ दिएको हुन्छ, त्यसमा चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर अथवा चाहिँ यो चाहिँ ऊ चाहिँ बाहिरबाट चाहिँ कन्ट्याक्ट गर्ने नम्बर भनेर दिएको हुन्छ। त्यो नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर मेरो चाहिँ यति यति दिन भयो, किन चाहिँ केही पनि रेस्पोन्स आएको छैन, अझै कति दिनसम्म लाग्ने हो, किन चाहिँ ढिलो भइरहेको छ भनेर चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। त्यसमा चाहिँ आफ्नो एप्लिकेसन आइडी हुन्छ र आफ्नो डेट अफ बर्थ चाहिँ भन्नुभयो भने चाहिँ त्यसमा चाहिँ तपाईँले सजिलैसँग पाउनुहुन्छ। र त्यसपछि अर्को कुरा छ वर्किङको लागि सजेस्ट गर्ने। जस्तै एकजना कमेन्ट गर्नुभएको थियो, मैले चाहिँ ब्याचलर पास गरिसकेँ र म चाहिँ वर्किङको लागि जाँदा ठिक हुन्छ कि स्टुडेन्टको लागि जाँदा ठिक हुन्छ भन्दा हो नि त। र मैले चाहिँ मेरो आफ्नो त्यो पर्सनल ओपिनियनको अनुसार र जापान गएको स्टुडेन्टहरूको चाहिँ पोइन्ट अफ भ्यू अथवा उनीहरूको अनुभव अनुसार चाहिँ अलिकति स्ट्रेस कम लिने हो भने होइन, आफू चाहिँ अलिकति रिल्याक्स भएर काम गर्ने हो भने चाहिँ वर्किङ नै ठिक हुन्छ जस्तो लाग्छ मेरो पर्सनल तरिकाले भन्नुपर्दा। जस्तै स्टुडेन्टमा गइयो भने चाहिँ कस्तो हुन्छ भने हामी कलेज पनि जानु पऱ्यो, पार्ट टाइम जबले हामीलाई पुग्दै पुग्दैन। त्यो जुन कलेजले खोजिदिएको कामले चाहिँ हामीले चाहिँ त्यो खर्च चल्न मात्रै ठिक हुन्छ। अब यताबाट गएको ऋण पनि तिर्नु पऱ्यो, त्यसले अब फेरि अर्को फुल टाइम अर्को काम पनि गर्नु पऱ्यो। दुईवटा काम गर्दा मेन्टल्ली फिजिकल्ली सबै कुराले चाहिँ हामी धेरै थकित हुन्छौँ। त्यसै कारणले वर्किङमा गइयो भने चाहिँ सबै अलिकति मेन्टल स्ट्रेस चाहिँ कम हुन्छ हो। यति फेरि तपाईँ स्टुडेन्टमा गएर 2 वर्ष चाहिँ 2-3 वर्ष चाहिँ मेहनत गर्छु, त्यसपछिको लाइफ चाहिँ म राम्रो बनाउँछु भन्नुहुन्छ भने तपाईँ स्टुडेन्टमा जान पनि सक्नुहुन्छ होइन। अब तपाईँ चाहिँ के छ फ्युचर चाहिँ राम्रोसँग चाहिँ अब त्यही स्किल गरेर चाहिँ गर्ने प्लान छ कि पैसा कमाउने प्लान छ होइन, त्यो त्यसमा डिपेन्ड हुन्छ तपाईँको आफ्नो चाहिँ। मैले चाहिँ मेरो आफ्नो पर्सनल ऊ अनुसार वर्किङ नै ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जुन यहाँबाट चाहिँ हामी 100जना स्टुडेन्टमा चाहिँ 5जना स्टुडेन्ट चाहिँ उहाँ गएर पढ्छु र चाहिँ म चाहिँ त्यही ऊ अनुसार चाहिँ गर्छु भनेर जाने हुन्, नत्र भने धेरै जसो स्टुडेन्ट चाहिँ अब पैसा कमाउने उद्देश्यले नै जाने हुन्। गेटवे चाहिँ स्टुडेन्ट भिजालाई चाहिँ बनाएर नै गएका छन् जुनसुकै देश जानेहरू पनि, सबैको चाहिँ मेन मोटिभ नै इन्कम गर्ने नै हो। र त्यसपछि अर्को चाहिँ मेरो पर्सनल डिटेल चाहिँ मैले चाहिँ डिस्क्रिप्सनमा चाहिँ मैले मेरो पर्सनल डिटेल मलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ र मलाई फेसबुकमा पनि एड गरेर मेसेज गर्न पनि सक्नुहुन्छ। र मैले चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो अनुभव चाहिँ सम्पूर्ण तपाईँहरूलाई सुनाउने नै छु होइन। तपाईँहरूलाई केही न केही सहज नै हुन्छ, तपाईँलाई थोरै कोअर्डिनेसन चाहिँ म गर्ने गर्छु पनि, गर्ने नै छु। अनि अर्को चाहिँ कन्सल्टेन्सी, मैले चाहिँ यही बुटोल चाहिँ राइट स्टेप एजुकेसन कन्सल्टेन्सीमा चाहिँ मैले ल्याङ्ग्वेज चाहिँ यही पढेको छु र मेरो अप्लाई भएको चाहिँ मेरो यहाँदेखि चाहिँ होइन, अनि मेरो अप्लाई चाहिँ डाइरेक्ट उहीँ चाहिँ जापान बस्ने दाइहरू मार्फत चाहिँ अप्लाई गरेको मैले। त्यसै कारणले मेरो यहाँबाट चाहिँ लाग्ने उहरू चाहिँ छैन। तर यहाँ पनि साथीहरू चाहिँ हुनुहुन्छ, अरू साथीहरू चाहिँ यतैबाट पनि गर्नुभएको छ। मैले चाहिँ एज वेल चिनजानको भएको कारणले चाहिँ उताबाट चाहिँ एप्लाई गरेको। र मेरो कस्टको कुरा चाहिँ एस्टिमेटेड कस्ट चाहिँ मैले मेरो पर्सनल कुरा गर्दा 7 to 8 lakh, total 7 देखि 8 लाखमा चाहिँ लगभग लगभग फाइनल चाहिँ प्रोसेस हुन्छ भन्ने हिसाबले चाहिँ गरेको। त्यसमा चाहिँ अब यताउति गर्दा 10 लाखसम्म चाहिँ भेट्छ नै। र चाहिँ यहाँ कन्सल्टेन्सीबाट गर्नु भने कन्सल्टेन्सी कसैको आफ्नो अनुसार चाहिँ रेट चाहिँ फरक फरक नै छ। त्यो चाहिँ मैले अब यहाँबाट यसरी चाहिँ गर्नु भन्दैन। र कसै कसैले चाहिँ 14 lakhs, 15 lakhs, 11, 12, 10 lakhs यो आफ्नो तरिकाले लिइरहनु भएको छ होइन। अब त्यसमा चाहिँ चार्जेसहरूको कुराहरू चाहिँ अब आफ्नै तरिकाले अब कसरी यो गर्नुहुन्छ त्यो चाहिँ तपाईँहरूको आफ्नो हातमा हुन्छ, तर त्यही नै हो। अब अनि सिओईको चान्सेस के कस्तो छ भन्ने कुरा नि गर्नुभएको थियो होइन। अर्को कुरा त्यसमा चाहिँ के छ भने कम्पनीको अनुसार, सिटीको अनुसार अनि चाहिँ यो टाइम पिरियड अनुसार पनि सिओईले थोरै थोरै इम्प्याक्ट चाहिँ गर्दो रहेछ होइन। जस्तै होटेल लाइनमा चाहिँ सिओई चाहिँ अलि हाई इस्यु भइरहेको देखिन्छ। अनि चाहिँ ठुलो मल्टिनेसनल कम्पनीहरू अलिक ठुल्ठुला तर कस्ट अफ क्यापिटल चाहिँ हाई भएको कम्पनीहरूमा पनि सिओई चाहिँ अलि धेरै चाहिँ रिलिज भइरहेको देखिन्छ। अलिक यो चाहिँ अलि सिओई चाहिँ कस्तो भने अलिक कम अथवा चाहिँ सानो कम्पनी होइन, अनि त्यही अलि मल्टिनेसनल त्यति धेरै बाहिरी चाहिँ वर्कर्सहरू नभएको कम्पनी, त्यस्तो कम्पनीमा चाहिँ थोरै कम चाहिँ चान्सेस चाहिँ भएको छ। यसमा चाहिँ अब सिओईको चान्सेसमा लगभग लगभग अब 100% त भन्नु मिल्दैन, 90% चाहिँ लगभग लगभग चान्सेस चाहिँ यसमा चाहिँ लगभग हुन्छ, हुँदो रहेछ होइन, भइरहेको छ। यदि कसै कसैको रेयर केसमा चाहिँ कस्तो हुँदो रहेछ भने जस्तै तपाईँले चाहिँ यताबाट तपाईँले आफ्नो पर्सनल डकुमेन्ट दिनुभएको छ, त्यो डकुमेन्ट चाहिँ उता अप्लाई गर्ने बेलामा केही तलमाथि भएको छ, स्क्यानिङ मिस्टेक भएको छ, त्यसरी गर्दाखेरिमा पनि जापानको एम्बेसीले तपाईँहरूको डकुमेन्ट रिजेक्ट गरिदिन्छ, सिओई रिजेक्ट गरिदिन्छ, गरिदिँदो रहेछ। अनि अर्को चाहिँ तपाईँले यहाँबाट फेक डकुमेन्ट बनाउनु भएको कारणले जस्तै कुनै अब एक्सपिरियन्सको सबभन्दा मेन भनेको यहाँदेखि हामीले बनाउने भने एक्सपिरियन्समै फेक डकुमेन्ट चाहिँ धेरै देखिरहेको हुन्छ होइन। अब त्यो एक्सपिरियन्समा चाहिँ अब तपाईँहरूले यहाँको एक्सपिरियन्स र उहाँ गर्न जाने एक्सपिरियन्स, कामको एक्सपिरियन्स, अनि चाहिँ यहाँ चाहिँ कुन सब्जेक्ट पढिरहेको छ, उहाँ चाहिँ कम्पनीले चाहिँ कुन कामको लागि बोलाएको छ, हो त्यो बिचमा चाहिँ मेल भएन भने पनि एम्बेसीले चाहिँ यो फ्रड हो भन्ने हिसाबले उ गरेर चाहिँ कसै कसैको चाहिँ रिजेक्ट गरिदिँदो रहेछ होइन। नत्र भने त्यस्तो धेरै रिजेक्सन चाहिँ यसमा छैन। राम्रोसँग चाहिँ अब तपाईँहरूको वकिलले, तपाईँहरूको एजेन्टले चाहिँ राम्रोसँग एप्लाई गरिदियो भने चाहिँ त्यस्तो रिजेक्सन चाहिँ छैन। ठिक छ, तपाईँले चाहिँ अब आफ्नो बेस्ट गर्नुहोस्। मेन कुरा चाहिँ ल्याङ्ग्वेज नै सिक्नुहोस्, होइन? ल्याङ्ग्वेज नसिकिकन चाहिँ एकदम धेरै गाह्रो छ। ल्याङ्ग्वेज सिकिसकेपछि तपाईँ सबैलाई सहज चाहिँ हुन्छ। ओके, र तपाईँलाई यसबाहेक अरू पनि केही कुराहरू बुझ्नु मन छ भने अथवा चाहिँ के के क्वेसनहरू सोध्छन्, अझै डिटेलमा सोध्नु बुझ्नु मन छ भने कमेन्ट गर्नुहोला। र यस बारेमा अझै अरू पनि भिडियोहरू म बनाउने कोसिसमै छु, होइन? बनाइरहेको छु, सिक्दै पनि छु। यदि तपाईँहरूको सल्लाह सुझाव पनि प्रतिक्रिया पनि चाहिन्छ, होइन? अनि त्यही नै हो। Thank you for watching र फेरि भेटौँला। यस्तै यस्तै भिडियोहरू चाहिँ म लिएर आउनेछु। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। त्यही नै हो। हस्, धन्यवाद। सायोनारा।